नेपालको राष्ट्रिय पोसाक नभएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। शनिबार राजधानीमा आयोजित कार्यक्रममा सरोकारवालाहरूले दौरा सुरुवाल र गुन्यो चोली सबै नेपालीहरूको पोसाक भएको र यसले कुनै निश्चित जातिको मात्र प्रतिनिधित्व नगर्ने बताए। मधेस क्षेत्रको प्रतिनिधित्व गर्ने पूर्व सांसद लालबाबु यादवले दौरा सुरुवाल पहाडी ब्राह्मण क्षेत्रीको मात्र नभई तराई समुदायको समेत पहिचान भएको बताउनुभयो।
हाम्रा पहिचानहरू लोप भइरहेको छ। के भनेर नेपाली चिन्ने? र केही कुराहरू राष्ट्रिय पोसाक दाउरा सुरुवाललाई यो त बाहुन छेत्रीको ड्रेस हो भनेर भन्यो। म त सुरुदेखि लगाइरहेको मान्छे। यो वास्तवमा भन्ने हो भने यो दाउरा सुरुवाल चाहिँ यो मधेस र मैथिली र थारू कल्चर र यादव कल्चर हो।
विक्रमसम्म 2068 अगाडि दौरा सुरुवाल, टोपी तथा गुन्यो चोली नेपालको राष्ट्रिय पोसाक थियो। तर तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले यसलाई औपचारिक राष्ट्रिय पोसाकबाट हटाउने निर्णय गरेको थियो। दौरा सुरुवाललाई राष्ट्रिय पोसाकबाट हटाउने निर्णय नेपालको पहिचान खोस्ने निर्णय भएको युवा संघ नेपालका अध्यक्ष रमेश पौडेलले आरोप लगाउनुभयो।
कतै पहिचान खोसिदियो भने, भाषा खोसिदियो भने, भेष खोसिदियो भने मान्छेसँग के रहन्छ? चिन्ने कसरी? म मेरो टोपी, मेरो दौरा सुरुवाल, मेरो यो भाषा, मेरो संस्कार, मेरो संस्कृति सबै चिनिदिएपछि म नेपाली हो भनेर मलाई चिन्ने कसरी? कतै हाम्रो नेपालीको पहिचान खोज्नका लागि नेपालको हाम्रो राष्ट्रियता माथिको धारा त होइन यो।
ऐतिहासिक महत्व बोकेको नेपाली पोसाक हटाउँदा नेपाल अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय पोसाकविहीन बनेको छ। नेपालीको कला, सभ्यता, संस्कृतिलाई बचाउन नेपालीको राष्ट्रिय पोसाकलाई ससम्मान पुनर्स्थापना गर्नुपर्ने अभियन्ताहरूको माग छ।
राष्ट्रिय पोसाकको धारणालाई किन तपाईँको चाहिँ स्थापित गर्न सकेन? यो मेरो प्रश्न हो। अहिलेको सरकार न्यायप्रेमी सरकार छ, अहिलेको सरकार तपाईँको चाहिँ राष्ट्रप्रेमी सरकार छ भने यो सरकारले अविलम्ब अबको हप्ता दिनभित्र, अबको 10 दिनभित्र, अबको 15 दिनभित्र दौरा सुरुवाललाई तपाईँको चाहिँ घोषणा गर्न सक्नुपर्छ राष्ट्रिय पोसाकको रूपमा। यो हामी सम्पूर्ण अभियन्ताहरूको जहाँसम्म लाग्छ माग हो।
100 भन्दा बढी जात जाति भएको नेपालमा सबैको आफ्नै सांस्कृतिक पहिरन भएकोले सबैलाई मौलिक पोसाक लगाउने अधिकारको सुनिश्चितता गर्दै नेपालको संविधानमा राष्ट्रिय पोसाकको व्यवस्था छैन। तर दौरा सुरुवाल नै सबै नेपालीको पहिचान बोक्ने पोसाक हुने तर्क गर्दै यसलाई राष्ट्रिय पोसाकमा पुनर्स्थापना गर्नुपर्नेमा सरोकारवालाहरूले आवाज उठाउँदै आएका छन्। क्यामेरामा निशान्त तामाङका साथमा सीता शर्मा, काठमाडौँ।